त्यो चाहिँ फेरि असल साथी है, फेरि खराब साथी भन्नलाई होइन। त्यो साथीको चाहिँ के भएछ भन्दा बुढी नबोलेको 6 महिना भएछ। अनि 6 महिनासम्म बुढी नबोलेपछि वकिललाई फोन गरेछ, ल मेरो त बुढी नबोलेको 6 महिना भयो, यस्तो बुढीसँग बस्न सक्दिनँ, डिभोर्स गर्नु पर्यो भनेर भनेछ। अनि वकिलले भनेछ कन्फर्म गर्नुहोस् है, योभन्दा असल श्रीमती पाइँदैन नि फेरि, होइन? तर त्यस्तो नगर्नु केटा हो, बुढीको कुरा सुन्ने गर, बुझ्यो बुझेन? श्रीमतीको कुरा एकदम सुन्ने गर्नुपर्छ। मलाई यदि केही कुराको पछुतो छ भने श्रीमतीको कुरा नसुनेकोमा छ। बुढीले के भन्न चाहन्थिन् रे, कहिले सुने भए पो थाहा हुन, सुन्दै सुनिएन। नसुन्नुमा पनि फेरि मेरो गल्ती छैन कि, कारण के भन्दाखेरि ड्युटी डे र नाइट पर्थ्यो नि त, उनको डे परे मेरो नाइट पर्थ्यो, मेरो नाइट परे उनको डे पर्थ्यो, उल्टो सुल्टो भइरहन्थ्यो। बरु त्यो उल्टो सुल्टो ड्युटी पार्नेमा चाहिँ मेरो हात थियो। बिहा गरेको जस्तो दाम्पत्य जीवन सँगै बिताएको, बुढीसँग सँगै हिँडेको भनेको त धेरै पछि म आँगनमा बाबियोमा अल्झेर लडेर खुट्टा भाँचियो। त्यसपछि व्हिल चेयरमा बुढीले मलाई ओहोरदोहोर अस्पताल लाने ल्याउने गर्दाखेरि बल्ल बुढीसँग गफ गर्ने अवसर मिल्यो। पछि सिसिटिभी हेर्दाखेरि थाहा भयो त्यो बाबियो गाँठो पार्ने पनि बुढीकै हात रहेछ, गफ गर्न पाइयोस् भनेर।